संविधानका प्राय जसो विषयहरू जहाँ दलहरूका बीचमा केही असहमति थिए ती पनि लगभग सुल्झिसकेका छन्।
क्यामेरा देखिरहेको।
त्यसैले अहिले अब संविधान आउँछ भन्ने कुरामा दुविधा नगर्नुहोस्।
स्विच
मात्र 15 भित्रमा संविधान घोषणा गर्न सकिन्छ भन्ने विश्वासका साथ हामीहरू काम गरिरहेका छौँ। अब जहाँसम्म विरोधको कुरा गर्नुभएको छ, केही असन्तुष्टिहरू छ, त्यसलाई सकेसम्म चित्त बुझाउने गरी हामी सम्बोधन गर्ने प्रयासमा छौँ।
हजुर, खिच्नु।
सम्बन्धित क्षेत्रका सांसदहरूसँग पनि नेताहरूले छलफल गरिराख्नु भएको छ। त्यहाँका जनताहरूबाट पनि हाम्रा दलहरूले प्रत्यक्ष रूपमा समाधानको उपायबारे बुझिरहनु भएको छ। त्यसैले अहिले जतिलाई चित्त बुझाएको छ त्योभन्दा बढीलाई चित्त बुझाउन सकिन्छ, सीमाङ्कनलाई अन्तिम भूमिका भनेर आशा छ।
हेलो। माथि लबीमा
तर यो सबैको बावजुद पनि
नयाँ भाइ नआउनु,
केही असन्तुष्टि रहन्छ।
यहाँ कि नआउनु, नआउनुहोस्, नयाँ भाइ।
केही असन्तुष्टि रहनु अस्वाभाविक होइन यस्तो प्रक्रियामा। एउटा त हामी कसैलाई पनि ठ्याक्कै सबै चिज धारा एकदेखि प्रस्तावनादेखि त्यो संविधानको अन्तिम धारासम्म चित्त बुझ्ने हुँदैन।
म यहाँ सकिनँ म त यहाँ पेपर भयो होइन, माथि जाँदाखेरि बाटोमा प्रेस कार्ड हुन्छ।
मलाई नै चित्त नबुझ्ने धाराहरू पनि छन्। मलाई त के, मेरो पार्टी जो संविधान सभाको सबैभन्दा ठुलो पार्टी हो, जसले नाइ भन्यो भने संविधान लेखिँदैन।